गन्तव्य नेपालको 12औं वार्षिक उत्सवका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका देउवाले पर्यटकीय क्षेत्रको पूर्वाधार विकासमा धेरै काम गर्न बाँकी रहेको बताउनुभयो। देशमा थुप्रै पर्यटकीय क्षेत्र रहेको र तिनीहरूको सुन्दरता लुकेकोले त्यसलाई पहिचान गर्न सबै क्षेत्रलाई सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले पर्यटकीय क्षेत्रमा विदेशी लगानी भित्र्याउन सके नेपालले पर्यटन विकासमा चाँडै नै फड्को मार्ने दावी गर्नुभयो।
अझ नेपालमा नभए फोरेन इन्भेस्टमेन्ट ल्याएर भए पनि नेपालको चाहिँ पर्यटनको पूर्वाधारहरू खडा गर्नुपर्छ। जस्तो ठुल्ठुला होटल बनाउनेदेखि लिएर सारा बनाउने काममा त विदेशी चाहिँ ऊ चाहिन्छ, इन्भेस्टमेन्ट चाहिन्छ। अझ हुन त अब त्यो थाहा छैन मलाई, तैपनि कति कुराहरूमा चाहिँ हाम्रो एयरपोर्टमा भयो, एयरलाइन्सहरूमा पनि विदेशी एयरलाइन्सलाई बढी हामीले चाहिँ आकर्षण गर्न सक्यौँ भनेदेखिलाई पनि विदेशी पर्यटकहरू यहाँबाट बढी आउन सक्दछन्। त्यसका लागि अझै पूर्वाधार हुन सकेका छैन।
गन्तव्य नेपालका अध्यक्ष शिव अधिकारीले पर्यटन क्षेत्रको विकास र समृद्धिका लागि आफ्नो संस्था निरन्तर लागिरहने प्रतिबद्धता जनाउनुभयो। गन्तव्य नेपालको वार्षिक उत्सवमा पर्यटन क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने पर्यटन व्यवसायी, पत्रकार लगायतका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा Tourism Man of the Year 2016बाट पर्यटन व्यवसायी मोहन लम्साल सम्मानित हुनुभएको थियो।